नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र विषयवस्तु र आम जनताका प्रतिक्रियाहरू कार्यक्रममा समेट्दै आएका थियौँ र कार्यक्रमलाई केही फर्मेट चेन्ज गरेको समय कार्यक्रमको अन्त्यमा चाहिँ तपाईँहरूका दुईवटा कल भने अवश्य लिनेछौँ। आज विशेष गरी संसदले काम गर्न सकेन, एकातिर यो राज्यका तीनवटा संस्थाको विषयमा अलिकति चर्चा गरौँ, त्यसपछि यो विषयमा आजका अतिथिसँग एकैछिनपछि हामी कुराकानी गर्नेछौँ। विशेष गरी यो देशको तीनवटा सर्वोच्च संस्था मानिने, खास गरी अझ सर्वोच्च भन्ने शब्द त देशको सबैभन्दा माथिल्लो तह मानिने देशको यो तीनवटा संस्था कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो तीनवटाकै क्याटेगोराइज गर्ने भने न्यायपालिका सबैभन्दा माथि हुन्छ। तर न्यायपालिका यतिखेर विवादमा मुछियो र त्यसका प्रधान न्यायाधीशलाई महाभियोग लगाउने विषय बडो चर्चाको विषय थियो। त्यसका लागि संसदमा दलहरूले उहाँका विरुद्धमा महाभियोगको प्रस्तावलाई लगेर दुई तिहाईबाट पास गर्नुपर्ने थियो। तर दलहरू यतिखेर कित्ता विभाजित र कैयौँ दलहरूका कैयौँ स्वार्थ, गठबन्धनलाई चाहिँ सत्तामा पुर्याइदिएको र प्रतिपक्षलाई चाहिँ प्रतिपक्षमा हटाइदिएको कारणले पनि एक किसिमको चाहिँ यो परिस्थिति बन्न सकेन भने अर्कोतिर चाहिँ संसदमा कुनै पनि बेला जे पनि हुन सक्छ। उहाँका विरुद्ध यदि चाहिँ गठबन्धनले चाहिँ त्यो प्रस्ताव लग्यो या महाभियोगको प्रस्ताव लग्यो भने प्रतिपक्षी दल नेकपा एमाले अन्य चारजनाका पक्षमा पनि या उहाँहरूका विरुद्धमा पनि त्यस किसिमको महाभियोग ल्याउन सक्ने सङ्केतका बीचबाट संसदको चल्दै गरेको अधिवेशन आज सरकारको सिफारिस भएको छ र उक्त अधिवेशन अन्त्य गरिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै अधिवेशनहरू यतिखेर अन्त्य भएसँगै अब खास गरी यो संसद अन्त्य गर्नुको पछाडिको कारण के हो? यो संसदले काम गर्न नसकेकै हो? प्रतिपक्षी दल नेकपा एमालेको लगातारको विरोध र कुनै पनि बिजनेस पास हुन सकिरहेको थिएन। लामो कसरतका बीचबाट संसदलाई चलाउने प्रयास गरे पनि सत्ता गठबन्धन र विशेष गरी प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष प्रतिपक्षी दलको नेताको बीचमा झन्डै 4 महिनाको फेरिफेरीमा एक पटक पनि संवाद हुन सकेन। यो विडम्बना हो। प्रतिपक्ष र खास गरी सत्ता पक्ष बीचको जुवारी र एक किसिमको चाहिँ यो मुठभेड, एक किसिमको चाहिँ निषेधको राजनीतिले संसदमा पनि त्यो परिस्थिति निम्त्यायो। यो परिस्थिति यतिखेर सर्वोच्चमा पनि देखिरहेको छ। हिजो यो परिस्थिति राष्ट्रपति कहाँ पुर्याउँदा र सर्वोच्चसम्म रिट हाल्दा समेत यो परिस्थिति पुगेको थियो कि प्रधानमन्त्री बनाउने कार्यपालिकामा पनि यो लडाकु मचेको थियो। वास्तवमा यो विडम्बना जुन देखियो नेपालमा, यस विषयमा रहेर आज विशेष गरी यो संसद किन काम गर्न सकेन, पुनर्स्थापित संसदले किन अगाडि जनताका बीचमा चाहिँ गरेका कैयौँ महत्त्वपूर्ण काम गर्नुपर्ने थिए, ती कामहरू किन गर्न सकेन, संसद किन फेलियर भयो, संसदीय व्यवस्था आज किन प्रहार हुँदैछ, यो संसदीय व्यवस्थामा कसको कारणले यसलाई प्रहार हुँदैछ, किन यो संसदले काम गर्न सकेन, यो संसदलाई किन चलायमान बनाउन सकेनौँ हामीले, किन संसदलाई बन्धक बनाइयो, किन संसदीय व्यवस्था बार बार हामीले एक्सर्साइज गरे पनि यो संसदीय व्यवस्था फेलियर जस्तो किन बनाइयो, कसको कारणले बनाइयो, यस विषयमा आज विशेष गरी कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। र आजको यो विशेष न्युज एन्ड भ्युजमा हामी दुईजना बडो महत्त्वपूर्ण व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को यतिखेर गरिरहेका छौँ। हामीले विशेष समय लिएका छौँ नेकपा माओवादी केन्द्रका नेता एवं संसद दलका प्रमुख सचेतक देवप्रसाद गुरुङ र त्यसै गरी हामी नेकपा एमालेका नेता समेत रहनुभएका विशेष गरी नेकपा एमालेको प्रमुख सचेतक, संसद दलको प्रमुख सचेतक विशाल भट्टराईसँग विशेष लाइभमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। प्राविधिक मित्र हाम्रो मास्टर कन्ट्रोल रुम सम्भवतः लाग्छ आजको अतिथिसँग हामी संवाद गर्नका निम्ति टेलिफोन संवादमा उहाँहरूलाई जोड्ने प्रयासमा लागिरहनु भएको छ। विशेष त यो संसद चलिरहेको थियो, त यो बिचमा बिजनेस हुन सकेन, प्रतिपक्षको विरोध र यो विरोधको बावजुद यो संसदले काम गर्न सकेन भन्ने एक किसिमको आरोप आयो र जसलाई चाहिँ नेकपा एमाले जोडतोडको साथमा उठायो र संसदलाई चाहिँ काम गर्ने परिस्थिति बन्न सकेन र संसदको चल्दै गरेको अधिवेशन किन अन्त्य गरियो, के साँच्चीकै प्रतिपक्षको यो अवरोधको कारणले गर्दा यो परिस्थिति सिर्जना भयो या संसदमा चाहिँ सभामुख, खास गरी सभामुख र प्रतिपक्षको जुवारी र अर्कोतिर चाहिँ यो न्यायपालिकाको प्रमुख मानिने प्रधान न्यायाधीशको चाहिँ विवाद जुन किसिमले आयो, यो विवादलाई महाभियोगसम्म पुग्ने सम्भावना देखेसँगै यो संसद अधिवेशन भएको हो, किन यो चाहिँ अधिवेशनको अन्त्य गरियो भन्ने विषयमा रहेर कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। सम्भवतः लाग्छ हाम्रो मास्टर कन्ट्रोल रुमले देवप्रसाद गुरुङसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको बडो महत्त्वपूर्ण समय हामीले लिएका छौँ र उहाँसँग हामी कुराकानी यो लाइभमा गर्न खोजिरहेका छौँ। विशेष गरी यो पछिल्लो समय नेकपा एमालेको विरोध चलिरहेको थियो, यो विरोधको बावजुद संसद अवरोध भयो र संसद अवरोधलाई चाहिँ निरन्तर यो पछिल्लो समय खुलाउने प्रयास गरे पनि त्यो चलायमान बनाउन सकेन र सरकारले आज मन्त्रिपरिषदले एक किसिमको सिफारिस गरेर राष्ट्रपति कहाँ पठाएको छ र यो सम्भवतः लाग्छ आज राति या भोलिबाट चाहिँ यो संसदको अधिवेशन अन्त्य हुनेछ। यस विषयमा रहेर कुराकानी गर्दैछौँ। सम्भवतः लाग्छ मास्टर कन्ट्रोल रुम हाम्रो आजको अतिथिसँग हामी संवाद गर्ने प्रयास गरिरहेका छौँ। सम्भवतः लाग्छ।
देवप्रसाद गुरुङसँग हामी एकैछिनपछि जोडिनेछौँ। यतिखेर नेकपा एमालेका नेता एवं संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई हाम्रो टेलिफोनमा हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। भट्टराईज्यू, यहाँलाई स्वागत छ यो विशेष लाइभमा।
धन्यवाद।
अब यो संसद लगातार तपाईँहरूले अवरोध गर्नुभयो, सरकारले यो संसदलाई चाहिँ चलिरहेको संसदलाई चाहिँ एकाएक आजैबाट यो संसदलाई चाहिँ अन्त्य गर्ने, अहिलेलाई चाहिँ यो चलिरहेको अधिवेशन अन्त्य गर्ने निर्णय गर्दै सिफारिस गरेको छ। तपाईँहरूले संसदलाई चल्नै दिनु भएन, सरकारलाई झन् सहज बनाएको हो कि यो परिस्थिति कसरी निर्माण भयो? किन चाहिँ संसदलाई बेला बखतमा हामीले यो संसदीय व्यवस्थामाथि प्रहार, संसदमाथिको विश्वसनीयतामाथि प्रश्न खडा भइरहेको छ, यस्तो किन भयो? आजको यो संसद यो चल्दै गरेको अधिवेशन अन्त्यलाई हामी कसरी बुझ्ने हामीले?
एउटा कुरो के हो भन्दाखेरि संसद चाहिँ अहिलेसम्म चाहिँ केही दिन चल्यो, तर केही दिन चलेको संसदमा अहिलेको सभामुखले र सरकारको तर्फबाट कुनै पनि बिजनेस नआउने, खालि समवेदना पढेर सुनाउने बाहेक अरू ठोस काम उहाँहरूले केही पनि गर्नु भएन। र हाम्रो अवरोधको कारणले संसदमा बिजनेस नआएको होइन, चाहिएका कुरा त उहाँहरूले पासै गरेर पनि लिएर जानुभयो, बजेट पास गर्नुभयो, अरू केही चाहिँ उहाँहरूलाई चाहिएका कुराहरू पास गरेर लानुभयो। त्यसकारण यो नभएको कुरा जति एमालेलाई दोष लाउने, भएको कुरा चाहिँ हामीले गऱ्यौँ भन्ने प्रकारको चाहिँ यो दोहोरो चरित्रका कुरा सरकारको तर्फ भएका छन्। अब एउटा उदाहरण म के दिन्छु भने संसदको अघिल्लो अधिवेशन साउनको 3 गतेबाट प्रारम्भ भएर 32 गतेसम्म चलेको थियो। त्यो बेला एक सेकेन्ड पनि एमाले अवरोध गरेका थिएन, तर उहाँहरूले त्यो बेला पनि त चलाउनु भएन, त्यो बेला पनि त केही पनि बिजनेस ल्याउनु भएन। र त्यस बेला त अचानक 32 गते राति 12 बजे अन्त्य गर्नुभयो। भोलिपल्ट बिहानै 1 बजे 1 गते नै उहाँहरूले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भयो र 20%मा झारेर पार्टी फुटाउनका लागि माधव नेपालको मतियार बन्नुभयो। अब त्यस बेला चाहिँ उहाँहरूलाई हामीले भनेको कुरा के हो भने 40% अध्यादेश केपीओलीले ल्याउँदाखेरि चाहिँ यो लोकतन्त्रै मासियो, संविधानै खायो, सबै सकियो भन्ने उहाँहरू। अब 20%मा झारेर ल्याउँदाखेरि पनि यो देशमा चाहिँ नि प्लेकार्ड बोकेर बालुवाटार अगाडि उभिने ती कथित चाहिँ नि मानवाधिकारवादीहरू कहाँ गएका थिए? अनि त्यस बेला चाहिँ एमाले अवरोध नगर्दा के कारणले संसदलाई चाहिँ बिजनेस बिन बनाइयो र 32 गते राति बन्द गरेर फेरि भोलिपल्ट अध्यादेश ल्याइयो? अचम्मको कुरा त सम्मानित सर्वोच्च अदालत जसले नागरिकता सम्बन्धी अध्यादेश केपी शर्मा ओलीको सरकारको पालामा ल्याउँदाखेरि चाहिँ संसदलाई छरेर अध्यादेश ल्याउन पाइँदैन भन्नेले 32 गते राति बन्द गरेर 1 गते अध्यादेश ल्याएर पार्टी फुटाउँदाखेरि पनि चाइँ चुइँ बोलेन भनेपछि योभन्दा ठुलो सेटिङ के हुन्छ? त्यस कारण यो एमालेप्रति राज्य सत्ताबाट भएका अन्याय, सभामुखको तर्फबाट भएका विभेदका विरुद्ध एमाले सशक्त रूपमा भण्डाफोर गर्छ।
तर तपाईँहरूले संसदलाई बन्धक बनाउँदा आज सरकारले संसदको चल्दै गरेको अधिवेशन अन्त्य गरिदिएको छ। कयौँ महत्त्वपूर्ण कानुन बनाउनु पर्ने थियो, तपाईँहरूले संसदलाई किन चल्न दिनु भएन, किन बन्धक बनाउनु भयो, किन यो व्यवस्था आज तपाईँहरूले यो संसदलाई चाहिँ बदनाम गर्नुभयो, संसदीय व्यवस्थामाथि किन प्रहार गर्नुभयो भन्नुहोस् त?
एउटा कुरो के हो भन्दाखेरि नेकपा एमालेलाई मैले अघि भनिसकेँ, एमाले एक सेकेन्ड पनि अवरोध नगर्दा पनि उहाँहरूले संसद अधिवेशन साउन 32 गते बन्द गरेको कुरा त तपाईँलाई अघि नै मैले भनि नै सकेँ। त्यस बेला चाहिँ एमालेको अवरोध नहुँदा पनि त संसद त बन्द हुँदो रहेछ नि। त्यस कारण आज चाहिँ एमालेकै कारणले अवरोध भयो भन्ने कुरा नै सबभन्दा पहिलो कुरो गलत हो। आज संसद जसरी चलाउन खोज्नु भएको छ अग्निप्रसाद सापकोटाजीले, यो तरिकाले संसद कुनै पनि हालतमा अघि बढ्न सक्दैन, किनभने उहाँ एउटा पार्टीप्रति सम्पूर्ण रूपले बायस भएर, पूर्वाग्रह भएर उहाँ चाहिँ एउटा पार्टीको कार्यकर्ता जस्तो रूपमा जसरी प्रस्तुत हुनुभएको छ र एमालेलाई विभाजन गर्न मतियारको भूमिका सभामुखको कुर्सीमा बसेर गर्नुभयो। आज सम्पूर्ण मिडियाले उहाँको भूमिकामाथि प्रश्न उठाउनुपर्छ, एमालेमाथि होइन। एमाले त 72 वर्षदेखि मुलुकको लोकतन्त्रका लागि, गणतन्त्रका लागि लडेर आएको पार्टी हो र आज हामीले ल्याएको यो व्यवस्थाका ल्याउनुमा एमालेको मुख्य भूमिका छ।
ए हेर्नुहोस् त, कति दिन भयो विशाल भट्टराईज्यू, मलाई एउटा कुरा भन्नुहोस् त, कति समय भयो तपाईँहरूले अवरोध गरेको? यो गाँठो नफुक्ने, यो समस्या बल्झिरहने, तपाईँहरूको पार्टीको अध्यक्ष एवं प्रतिपक्षी दलको नेता र सम्माननीय प्रधानमन्त्रीको बीचमा एकपटक पनि संवाद हुन सकेन, बोलाएको बैठकमा तपाईँहरू जानु भएन, संसदलाई चलायमान बनाउन छलफल गर्नुपर्ने समयमा यो संसदलाई चाहिँ हामीले बन्धक बनाउँदा यसबाट आम जनतामा चाहिँ यो संसदीय व्यवस्थामाथि प्रश्न खडा हुन्छ कि हुँदैन? यो व्यवस्थामाथि हामीले किन यो कमजोर बनाउने, यो हामी संरचना किन यस्तो बनाइदिउँ भनेर प्रश्न गर्ने ठाउँ छ कि छैन ल भन्नुहोस् त?
अनि प्रमुख प्रतिपक्षी दल अहिलेको संसदको क्रियाकलाप र सभामुखको क्रियाकलापप्रति जब उसले आपत्ति व्यक्त गरेको छ भनेपछि संवादको हात अघि बढाउने मुख्य जिम्मेवारी भनेको सत्तारूढ पार्टीको, सत्तामा बसेको सरकारको र त्यसै गरी चाहिँ सभामुखको हुने गर्छ। हामीले त्यसमाथि पनि भएन सभामुखलाई चाहिँ नेकपा एमाले प्रति कुनै तपाईँको प्रिफरेन्स चाहिएको वा तपाईँको विशेष चाहिँ माया सद्भाव हामीलाई चाहिएको हामीले भनेकै छैनौँ। अरू सरहको व्यवहार गरिदिनुहोस् भनेको हो। अरूको 24 घन्टाभित्र सूचना पार्टीमा प्रकाशित गर्ने, संसदमा पढेर सुनाउने, अरूका सांसद निकाल्नु पर्यो भनेदेखि चाहिँ तुरुन्तै गरिदिने। एमालेको हकमा चाहिँ हामीले पटक पटक भेटेर भन्दाखेरि पनि हाम्रो पार्टीको आन्तरिक मामलाको निर्णय चाहिँ त्यत्तिकै टाङ्गिएर पार्टी फुटाउनका लागि उहाँले भूमिका जुन खेल्नुभयो त्यसप्रति चाहिँ तपाईँहरूले प्रश्न उठाउनुपर्छ, एमाले प्रति होइन। एमाले त प्रश्न छ त, तर यो बिचमा हामीले जनताका बिचमा एउटा के व्यापक सन्देश चाहिँ पुर्याउन सफल भएका छौँ भने अहिलेको निर्वाचन आयोग, त्यसै गरी सम्मानित सर्वोच्च अदालतका केही परमादेश गर्ने न्यायाधीशहरू, अहिले देखिरहनु भएको छ न्यायालयको यो गाई जात्रा त्यो उहाँहरूकै कारणले भएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ सभामुख यी जम्मै जति राज्य सत्ताका अङ्गहरू र कतिपय मान्छे व्यक्तिहरू चाहिँ एमालेका विरुद्ध खनिएका छन्। एमालेलाई दुई फ्याक बनाउनुपर्छ, एमाले फुट्यो भने हाम्रो राम राज्य कायम रहन्छ, हाम्रा भ्रष्टाचारका संस्थागत अहिलेसम्म चलिआएका परिपाटी यथावत रहन्छन्, लुटको राज्य कायम गर्न सकिन्छ, एमाले बलियो भयो भने हामीले जे पनि गर्न पाउँदैनौँ, अङ्कुश लगाउँछ एमाले भन्ने आतङ्कले यी शक्तिहरू एक ठाउँ भेला भएका हुन्।
होइन, अहिले यो पब्लिकमा गएको म्यासेजलाई यो कति सत्य हो मलाई एउटा कुरा भन्नुहोस् त।
र
एमाले यो संसदले काम गर्न सकेन, यो संसदले अहिले अवस्थामा चाहिँ जसरी काम गर्नु पर्थ्यो गर्न सकेन, जनताको म्यान्डेट नेकपा एमालेलाई थियो, एमालेको सरकारले चाहिँ चुनावमा जान खोजेको हो, यो संसदले काम गर्न सकेन, तसर्थ चुनावमा जानुपर्छ भन्ने एक किसिमको माहौल क्रिएट गर्न संसदमा लगातारको तपाईँहरूको अवरोधले त्यो वातावरण सिर्जना गर्नमा एमालेको हिडन इन्ट्रेस्ट छ कि छैन ल भन्नुहोस् त।
त्यस्तो बिल्कुलै छैन। खास गरी पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि त्यो संसद सदाका लागि उहाँले विघटन गर्न खोजेको, संविधान समाप्त गर्न खोजेको बिल्कुलै थिएन। त्यस बेला 74 सालको चुनावको जनादेश विपरीत केही नेताहरूले उहाँलाई पार्टीबाट निकाल्ने, संसदबाट सरकारबाट पनि हटाउने, उहाँलाई जे जस्ता हरकतहरू गरियो त्यो जनादेश विपरीत थियो। त्यसको बचावटका लागि उहाँसँग अरू कुनै विकल्प नभएर त्यो अप्रिय बाटो उहाँले रोज्नु भएको थियो। हामीले लोकतन्त्रमा विश्वास गर्ने, संविधान मान्ने पार्टी हुनुको नाताले हामीले सम्मानित सर्वोच्च अदालतको फैसलालाई सहर्ष स्वीकार गर्यौँ, त्यसलाई कार्यान्वयन पनि गरेर देखायौँ। त्यसपछि त देख्नुभयो नि त गाई जात्रा आज सम्मानित सर्वोच्च अदालतमा न्यायालयमा भएका यी विसङ्गतिहरू, एउटा यो तहको गुटबन्दी, सर्वोच्च अदालतको यो गाई जात्रा त आखिरी त्यही असार 28 को फैसला गर्ने, परमादेश गर्ने न्यायाधीशहरू बिचको हो।
भने आज यो संसद जुन अधिवेशन अन्त्य भएको छ भट्टराईज्यू, यो जुन अधिवेशन अन्त्य भएको छ यसले बाहिर एक किसिमको चाहिँ भनौँ न विभिन्न किसिमका टिका टिप्पणी छन्। अहिले पनि मान्छेहरूले महाभियोग प्रस्ताव ल्याउनुपर्छ भन्ने बाहिर जनमत बन्दै थियो, अधिवक्ताहरू विरोधमा हुनुहुन्थ्यो, न्यायालयको चाहिँ न्यायाधीशहरू विरोधमा हुनुहुन्थ्यो, दलहरूले चाहिँ यो एक किसिमको प्रधान न्यायाधीशका विरुद्ध महाभियोग ल्याउनुपर्छ भन्ने प्रेसर थियो। एमाले यसको कहीँ कतै महाभियोग ल्याउँछ कि भन्ने सत्ता गठबन्धनलाई या सत्ता पक्षलाई त्यो डर भएबाट यो अन्त्य भएको भनेर आशय लिन सकिन्छ कि सकिन्न?
एउटा कुरा के हो भन्दाखेरि अहिलेको सामान्य सर्वोच्च अदालतको विवाद वा गुटबन्दी वा यो गाई जात्रा, यसको अन्त्य कुनै एउटा सानो एउटा महाभियोग या अरू कुनै चिजले समाधान हुनेवाला छैन। यसमा धेरै ठुला लामो समयदेखि थुप्रिरहेका विसङ्गतिहरू र न्यायालयभित्र झाँगिएका तमाम विकृतिहरूको उपजको रूपमा आएको छ। त्यसकारण यो एउटा व्यक्तिलाई महाभियोग लगाउने वा एकजनाको राजीनामा आउने कुराले मात्रै समाधान हुँदै हुँदैन। असार 28 को परमादेश जारी गर्ने र त्यो परमादेश गरे बापत पदक थाप्ने कथित अहिलेका अदालतका न्यायाधीशहरू जति हुनुहुन्छ उहाँहरूको एकमुष्ट राजीनामा वा एकमुष्ट महाअभियोग गरेर माननीय न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको जुन एउटा कार्यदलले दिएको रिपोर्ट छ न्यायालय सुधार सम्बन्धी, त्यो रिपोर्टलाई अक्षरशः कार्यान्वयन गर्न सकियो भने मात्रै न्यायालयलाई सुधार गर्न सकिन्छ। त्यसो भएको हुनाले नेकपा एमाले संसदमा प्रतिनिधि सभामा 36% आफ्नो स्ट्रेन्थ सहित उपस्थित छ।
यो हेर्नुहोस् त कस्तो भाँड भैलो भएका यो देशमा हामी राज्यका अङ्गहरूको एकचोटि कुरा गरौँ त भट्टराईज्यू।
एमालेको अनुपस्थितिमा कसैले महाभियोग पास गर्न पनि सक्दैन र एमालेसँग 25% भए पुग्ने, महाभियोग ल्याउनका लागि पुग्ने स्ट्रेन्थ पनि छ र अरूलाई 2/3 पुग्न नदिने स्ट्रेन्थ पनि एमालेलाई विभाजन गर्ने यत्रो हरकत गर्दा छ।
होइन, तपाईँहरूले महाभियोग ल्याउनुहुन्छ भन्ने आशंकाले चाहिँ आज यो सदन अन्त्य गरियो भन्नेहरू छन् भन्न खोजेँ कि मैले।
होइन, कोही अब एमालेसँग त्यसरी तर्सेका छन् भन्ने बेग्लै कुरा, तर हामीले महाभियोगबाट यसको समाधान देखिरहेका छैनौँ। यो व्यापक पुनर्संरचना गरेर न्यायालयको सुधार नगरिकन हाम्रो समग्र न्याय क्षेत्र त्यो अहिले सर्वोच्चमा देखिएको छ, तर त्यो उच्चमा पनि छ, जिल्लामा पनि छ, व्यापक सुधार गर्न आवश्यक।
अब यो सर्वोच्चको प्रधान न्यायाधीश यति धेरै विवादित हुनुभयो, प्रधान न्यायाधीश यति धेरै विवादित हुनुभयो, उहाँले म राजीनामा दिनु भन्नुभयो, यसको संवैधानिक निकास के त, यसको समाधान के त? यतिकै छोडिदिने, लथालिङ्ग पारिदिने हामीले?
यसको निकास के हो भने पाँचैजना त्यो असार 28 को परमादेश गर्ने पाँचैजना न्यायाधीशहरूलाई चाहिँ सर्वोच्च अदालतबाट बिदा गर्नुपर्छ, नम्बर 1।
राजनीतिक दलहरू जिम्मेवार हुनु पर्दैन अब?
नम्बर 2, हरिकृष्ण कार्की नेतृत्वको जुन प्रतिवेदन छ त्यसलाई कार्यान्वयन गरेर न्यायालयको अहिलेको विसङ्गतिहरूलाई सम्पूर्ण रूपले सुधार गर्न प्रयास गर्नुपर्छ। नम्बर 3, हामीले आगामी दिनमा न्याय क्षेत्रमा नियुक्ति गर्दाखेरि, न्यायाधीशहरू नियुक्ति गर्दाखेरि चाहिँ कुनै पार्टीगत आग्रह पूर्वाग्रह राखेर वा पार्टीका कार्यकर्ताहरू होइन, प्रोफेसनल मान्छेहरू ल्याउनुपर्छ। यदि कोही अरू पार्टी तयार छन् भने नेकपा एमाले के भन्छ भने लोकसेवा आयोगबाट परीक्षा गरेर ल्याउन न्यायाधीशहरू, स्वच्छ छविका मान्छेहरू ल्याउँ, क्षमताका आधारमा ल्याउँ। यहाँ चाहिँ टपक्क टिपेर आफ्ना कार्यकर्ता ल्याउने। 47 सालपछि त यो मुलुकमा 30 वर्षमा 23 वर्ष त काङ्ग्रेस सत्तामा बस्यो, हामी त 4-5 वर्ष नै बसेको, जम्मै न्यायालयभरि रुखछाप मान्छे भरेको छ र फैसला तदनुरूप गर्छ काङ्ग्रेसले।
होइन, यो परिस्थिति त आज राजनीतिक दलहरूले ल्याए भन्ने पो परेको छ त बाहिर म्यासेज।
त्यस कारणले गर्दा यो विसङ्गति छ।
राजनीतिक दलहरूले राजनीतिकरण नगरेको भए, संविधानमै त्रुटि नगरेको भए आज यो परिघटना एक किसिमको यो परिस्थिति आउँथेन कि? यसको जिम्मेवार त राजनीतिक दलहरूले नै निकास दिनुपर्छ भन्छ नि मान्छेले।
होइन, समग्र राजनीतिक दलहरूलाई मुछेर भन्ने कुरा चाहिँ त्यो कस्तो भने अब आफू सम्बद्ध पार्टीलाई भन्न नसकेर सबैलाई भनेर एमालेलाई पनि त्यसमा गालमोल गर्न खोजिएको छ। म दाबीका साथ भन्छु, नेकपा एमालेको सरकारको पालामा कसैले ब्रिफकेस बोकेर बुझाएका भरमा न्यायाधीश नियुक्ति भएका छैनन्। अब र नेकपा एमाले एउटा के दाबी गर्छ भने हामीले नियुक्ति गरेका न्यायाधीशहरूको हकमा, हाम्रो पालामा भएका मान्छेहरूको हकमा पुरै प्रोफेसनल न्याय क्षेत्रमा चाहिँ सुहाउँदिलो व्यवहार र त्यसपछि न्यायाधीश हुन लायक खालको व्यवहार प्रदर्शन गरेका आम रूपमा हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि हिजोका दिनमा जे जस्ता मान्छेहरूको भर्ती केन्द्र न्यायालयलाई बनाउन खोजियो र जसरी
अहिले संक्षिप्तमा एउटा मात्रै प्रतिक्रिया मलाई दिनुहोस् त, यो अहिले संसद अधिवेशनको पछाडि अहिलेको प्रधान न्यायाधीशलाई बचाउने दाउपेच हो कि होइन?
होइन, प्रधान न्यायाधीशको मात्रै प्रश्न होइन, यहाँ त के दाउहरू देखिन्छ सत्तारूढ गठबन्धनभित्रै भने देखिएको छ लाक्षणिक रूपमा भने एउटाले चाहन्छ अहिले दोस्रो हैसियतमा बसेको न्यायाधीशलाई चोलेन्द्रलाई हटाएर प्रधान न्यायाधीश बनाउने, त्यसपछि अर्को के चाहन्छ भने त्यसपछि चाहिँ नि उसलाई हटाएर अर्को ल्याउने, एउटा पुरै सेटिङमा जसरी पदक ग्रहण गर्ने कामदेखि लिएर परमादेश जारी गर्ने सम्मका कामहरू सेटिङमा भए, त्यसै गरी कार्यपालिका र के अरे न्यायपालिकाको बिचको एउटा चाहिँ दूरी जुन कायम हुनुपर्ने त्यो नभएर पुरै भागबन्डा र सेटिङमा चल्ने जुन हरकतहरू भएका छन्, यस कारणले गर्दाखेरि चाहिँ न्यायालयलाई विकृत बनाउने कुरामा र विसङ्गत बनाउने कुरामा अहिलेको सत्तारूढ गठबन्धन पूर्ण रूपमा जिम्मेवार भएको कारणले गर्दा उहाँहरूभित्रै पनि फरक फरक मतहरू देखिन्छ। कसैले कसैलाई बनाउन खोजिरहेको छ, कसैले यसैलाई टिकाउन खोजिरहेको छ। यो किसिमको गठबन्धनभित्रको चाहिँ तानातानका कारणले न्यायालय झन् विवादित हुने खतरा छ। नेकपा एमाले न्यायालयलाई मर्यादित बनाउन चाहन्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद दिन चाहन्छु भट्टराईज्यू।
हस्, धन्यवाद।
Thank you so much. यतिखेर हामीसँग नेकपा एमालेका नेता समेत रहनुभएका संसद दलका प्रमुख सचेतक यतिखेर हामीसँग विशाल भट्टराई हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समय यो संसद अधिवेशन अन्त्यको पछाडिको सत्ता गठबन्धनको स्वार्थ के साँच्चीकै नेकपा एमालेको अवरोधको कारणले, लगातारको उहाँहरूको बन्धकका कारणले गर्दा संसदलाई यो अधिवेशन अन्त्य गर्नुपर्ने बाध्यता हो, या भनौँ यसको पछाडि अहिलेको प्रधान न्यायाधीशको देखिएको विवादका पछाडि नेकपा एमाले ल्याउन लागेको महाअभियोगको प्रस्तावको जुन एउटा प्रक्रिया थियो त्यसमा नेकपा एमालेसँग अहिले पनि संसदमा 36% रहेको छ र जसमा 25% सदस्य रहेको या 25% जसको संसदमा सङ्ख्या छ उक्त पार्टीले संसदमा चाहिँ महाअभियोगको प्रस्ताव ल्याउन सक्छ। यो संवैधानिक व्यवस्था हो। तसर्थ नेकपा एमाले वर्तमान यो संसदीय जुन एउटा संवैधानिक इजलास छ त्यसका 5जना न्यायाधीशका विरुद्धमा चाहिँ महाअभियोग प्रस्ताव ल्याउने सुइको पाएपछि अहिलेको सत्ता गठबन्धनले चाहिँ यो संसद अधिवेशनलाई अन्त्य गरेको भन्ने बाहिर म्यासेज गएको छ। यस विषयमा हामी नेकपा माओवादी केन्द्रका नेता समेत रहनुभएका संसद दलका प्रमुख सचेतक देवप्रसाद गुरुङसँग कुराकानी गर्न खोजिरहेका छौँ। हाम्रो मास्टर कन्ट्रोल रुम उहाँसँग सम्पर्क गर्ने प्रयासमा हामी छौँ। सम्भवतः लाग्छ उहाँसँग हामी कुराकानी गर्ने प्रयास निरन्तर हाम्रो जारी छ। विशेष गरी यो पछिल्लो समय देखिएको यो संसद अधिवेशन को अन्त्य र यसले निम्त्याउन सक्ने अन्य राजनीतिक एक किसिमको परिस्थिति के हुन सक्छ, एक किसिमले प्रधान न्यायाधीशका विषयमा उठेका कैयौँ प्रश्नहरू छन् र यो प्रश्नसँगै महाभियोगको प्रस्ताव ल्याउने सङ्केत पाएर यो अधिवेशन अन्त्य गरियो कि, संसदलाई चाहिँ किन यति धेरै बदनाम गर्न नेकपा एमालेको भूमिका रह्यो कि, साँच्चीकै भन्यो भने यस्तो परिस्थितिको यो दोषी को हो? आज संसदीय व्यवस्थामाथि बारम्बार कसले प्रहार गर्दैछ? यो देशमा लामो त्याग तपस्या र बलिदान र नेपाली जनताको सङ्घर्षबाट प्राप्त भएको यो संसदीय व्यवस्थालाई हामी कमजोर पार्न किन बेला बखतमा चाहिँ यस किसिमको चाहिँ हरकत गर्छौँ? जनताका निम्ति बनाउनु पर्ने कैयौँ महत्त्वपूर्ण कानुनहरू अझै विचाराधीन छन्, कैयौँ विधेयकहरू सरकारले टेबल गर्न बाँकी छ, एमसीसीको विषय संसदमै लग्ने कुराहरू पनि बाहिर सुन्नमा आयो, कैयौँ कानुनहरू बनाउने कुरा छन्, कैयौँ कर्मचारीका विषयहरू छन्, कैयौँ प्रक्रियाहरू मिलाउनु पर्ने, कैयौँ कानुनहरूलाई चाहिँ विधेयकहरूलाई चाहिँ कानुन रूप दिनुपर्ने छ। त्यसमा चाहिँ संसदले काम गर्न सकेन कि भन्ने म्यासेज बाहिर गयो जस्तो लाग्छ। हामी देवप्रसाद गुरुङसँग कुराकानी गर्न खोजिरहेका छौँ। उहाँसँग हामीले बडो महत्त्वपूर्ण समय लिएका छौँ। हामी विशेष लाइभमा थियौँ र हामीले उहाँसँग बडो महत्त्वपूर्ण समय लिएका थियौँ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक समेत रहनुभएका नेता देवप्रसाद गुरुङसँग हामी कुराकानी गर्ने प्रयास गरेका थियौँ। यो सत्ता गठबन्धनले किन चाहिँ संसदलाई चाहिँ यो संसद अधिवेशनको अन्त्य गर्यो, यसको पछाडिको कारण के हो भन्ने विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। सम्भवतः लाग्छ उहाँको टेलिफोन अझै उठ्न सकेको छैन। हामी उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। मास्टर कन्ट्रोल रुम सम्भवतः लाग्छ उहाँसँग हामी संवाद गर्ने प्रयास अझै हाम्रो निरन्तर जारी छ। हामी कार्यक्रममा अब तपाईँहरूका लागि केही प्रतिक्रियाहरू लिनेछौँ कार्यक्रममा र हामीसँगै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक समेत रहनुभएका नेता देवप्रसाद गुरुङसँग हामीले निर्धारित समयमै उहाँलाई टेलिफोन गरेका थियौँ, तर उहाँको टेलिफोन उठिरहेको छैन। सम्भवतः लाग्छ उहाँको व्यस्तता हो या उहाँले अहिले प्रतिक्रिया दिन मान्नु भएन। सम्भवतः लाग्छ हामीसँग संवाद गर्दा अनौपचारिक रूपमा या अफ the record उहाँले म प्रतिक्रिया दिन्छु भनेर उहाँले समय दिइसक्नु भएको थियो। खैर यो बेला अब कोही व्यस्त पनि हुनुभयो कि अब उहाँको समय व्यस्तता कार्यव्यस्तताले यो समयलाई हामीले पिक गर्न सकेनौँ। त्यसका लागि दर्शकवृन्द र विशेष गरी आम जनतामा पर्न गएको असुविधा र एक किसिमको म्यासेज हामीले छोड्न खोजिरहेको थियौँ। नेकपा माओवादी र यो खास गरी सत्ता गठबन्धनले चाहिँ किन चाहिँ यो संसदको चाहिँ यसरी चाहिँ बेला बखतमा चाहिँ यस किसिमको चाहिँ भ्रम पर्छ, संसदीय व्यवस्था या संसदमाथिको प्रश्न किन खडा भयो, कि साँच्चीकै अब संसदलाई चाहिँ भङ्ग गरेर अर्ली इलेक्सनतिर जाने हो कि मध्यावधि चुनावको लागि सरकार तयार पो भएको हो कि, किनभने संसदले काम गर्न सकेन, यो संसद काम छैन भनेर गत सरकारले यो संसदको औचित्यमाथि प्रश्न खडा गरेर आफूले काम गर्न नसक्यो भने चुनावमा जाने घोषणा गरिसक्नु भएको थियो। तर अहिले अब पब्लिक कल हामी लियौँ। प्राविधिक मित्र खास गरी हाम्रो मास्टर कन्ट्रोल रुमले त्यही सङ्केत गर्दै हुनुहुन्छ मलाई। हामी अब देवप्रसाद गुरुङसँगको संवाद जोड्न सकिएन। खै ठिक छ, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
नेत्रजी हो?
हजुर हजुर।
ल यहाँले आज प्रतिक्रिया दिनुहोस्। विशेष गरी यो संसद अधिवेशन अन्त्य भयो, यसको पछाडिको कारण के देख्नुहुन्छ? के साँच्चीकै संसदीय व्यवस्था खान खोजिएको हो कि यो संसदमाथिको अविश्वास हो कि यो संसदले काम गर्न नसक्दा या एमालेको अवरोधका कारणले काम गर्न सकेन कि यो महाभियोग ल्याउँछ भन्ने डरले अधिवेशन अन्त्य गरियो, के हो, के लाग्छ तपाईँलाई?
होइन, यहाँ खेल धेरै छ, यो भित्र गहिराइमा जानुपर्ने हुन्छ। यो खेल धेरै छ, यहाँ धेरै कुरा मिसिएको छ। किन भन्दाखेरि यो देशमा अलिकति उ गरे, पहिले तपाईँको बहुमत हुँदाखेरि काङ्ग्रेसले पनि चलाउन सकेन, उसलाई पनि बहुमतै पुर्याइदिएको हो नि, होइन? त्यहाँबाट अहिले एमालेलाई पनि अब माओवादी र एमाले भएर ऊ भयो, अब झन्डै दुइटैको बहुमत पुगेको सरकार हो नि, उसलाई त कसैले हल्लाउन चलाउन सक्दैन थिए। तर यिनीहरू आफैले गल्ती गर्दाखेरि यिनीहरू उछिटिएर बालकोट पुग्नु पर्यो, होइन? अब त्यहाँबाट अब यो चाहिँ तपाईँको के भन्दाखेरि यो जुन एमसिसी छ, मेन कारणै यही हो, यो एमसिसी पास गर्नका लागि चलखेल हो। यो यसलाई पास स्वास्थ्य भएको भए यो सबै मिल्थ्यो। अनि अब यहाँ चाहिँ जनताको विरोधले गर्दाखेरि यिनीहरू पास गर्न सक्दैनन्। त्यो कारणले गर्दा विदेशीको यो हस्तक्षेप छ यो भित्र। अब कतिले पैसा कुम्ल्याएका छन् त्यो भित्र, अनि तिनीहरू अब त्यता लागेका छन्। न अब अलिकति हुने र देशलाई माया गर्ने व्यक्तिहरू हुँदैन, राष्ट्रघात छ भनेर लागेका छन्। अब जनताको कुरामा सुनेर लागेका छन्। त्यसले गर्दा यो भाँड भैलो भएको चाहिँ परस्त बुझिन्छ।
अब तपाईँ मलाई एउटा कुरा भन्नुहोस् त, संसद पुनर्स्थापनापछि सम्भवतः लाग्छ केही दिन 2-4 दिन अलिअलि उहाँहरूले जबरजस्ती बजेटहरू संशोधन गर्ने कैयौँ कामहरू त गरेर जस्तो देखिएला, तर अवरोधका बिचबाट यो संसदको औचित्य देखेन क्या?
हामीले यसरी बुझ्नुपर्छ। होइन होइन त तपाईँ हेर्नु न, एमाले अस्ति उयो होइन चाहिँ चुडा मौ गर्नुपर्छ प्रसाद दुधैको लाने। अब अहिले के भन्दैछन्, अब चोलेन्द्र चाहिँ न्यायाधीशज्यूलाई अब शेरबहादुरलाई धम्काइसके, तपाईँको चाहिँ प्रचण्डलाई धम्काइसके, माधव नेपाललाई धम्काइसके, तिमीहरूको पोल खोल्छु भनेर धम्काइसके नि त। त्यही भएर शेरबहादुर देउवाले अह यो अहिले उ गर्न मिल्दैन त, बोलाउन चलाउन उ गर्न मिल्दैन भनेर भन्न थालिसके नि त। यिनीहरूको त यो न्यायाधीशदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर नेता पार्टी सबै मिलेका छन्।
भने यो संसद अधिवेशन अन्त्यको एउटा मेजर कारण भनेको प्रधान न्यायाधीशलाई बचाउने सबै चलखेल हो, सबै दलहरूको बिचको, होइन?
हो, यो बचाउने खेल हो। यिनीहरूको यो भित्र कर्तुतहरू लुकाउन छिपाउनका लागि हुन, अरू केही होइन। यो कर्तुत छ नि यिनीहरूले धेरै त्यो भित्र, अनि त्यो आफ्नो अनुकूलको न्यायाधीश लगेपछि त यिनीहरू जोगिन्छन् होइन। अनि त्यो जोग्गा अब त्यसलाई छिट्याइदियो भने अर्को आयो भने त भोलि के हो, के जेल जानुपर्ने हो। अब त्यो भित्रको गोपनीयताहरू सबै बाहिर निस्किने भयो, आन्द्रा भुँडी सबै बाहिर निस्केपछि त्यहाँबाट के गर्ने त? त्यस कारणले गर्दाखेरि यिनीहरूले यो चाहिँ सबै लागेका हुन्। न्यायाधीशलाई चाहिँ अब दिनु हुँदैन। केपी त परस्तै लागे, उनीहरूको एमालेको पार्टी त अब छोड्नै उ गरेको छैन। त्यस कारणले गर्दा यो देशलाई उन्नति प्रगतिमा होइन दुर्गतिमा लगे, यो देश बर्बादको स्थितिमा गइसकेको छ। म हरेक हेरिरहेको छु।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
धन्यवाद, thank you.
यहाँको विचार हामीले सुन्यौँ, तपाईँहरूका प्रतिक्रियाहरू हामी लिँदैछौँ कार्यक्रममा। हामीले नेकपा माओवादी केन्द्रका नेतासँग कुराकानी गर्न खोजिरहेका थियौँ, देवप्रसाद गुरुङसँग, देव गुरुङसँग। उहाँसँग संवाद हुन सकेन, उहाँले टेलिफोन उठाउनु भएन। नेताहरूको यो अवस्था छ यो देशमा, हेर्नुहोस्, समय दिएको समयमा उहाँहरूले टेलिफोन उठाउनुहुन्न, उहाँलाई याद पनि हुँदैन, सायद बिजी हुनुहुन्थ्यो होला। हामीले उहाँसँग संवाद गर्न लाखौँ कोसिस गऱ्यौँ तर सम्भव भएन भन्नुपर्छ। कोही जनता फेरि हुनुहुन्छ हाम्रो लाइनमा, सर्वसाधारण, उहाँको प्रतिक्रिया लियौँ। यो संसदले किन काम गर्न सकेन, दलहरू किन यसरी चाहिँ संसदीय व्यवस्थामाथि बेला बखतमा असफल जस्तो यो पछिल्लो यो संसद चलिरहेको थियो, काम गर्नुपर्ने थियो, बाढी पहिरो प्रभावित क्षेत्रहरू कैयौँ छन्, जनताको विषयमा मतलब छैन यहाँ कसैलाई, कसलाई कसरी चाहिँ पूर्ति गर्नु छ, आफ्नो स्वार्थ पुरा भयो संसद चलाउने, आफ्नो स्वार्थ अनुरूप भएन संसदलाई अन्त्य गर्ने, फेरि रोक्ने। यो परिस्थितिबाट पछिल्लो समय प्रधान न्यायाधीशका विरुद्ध महाभियोगको प्रस्ताव ल्याउने कुरा तयारी थियो। नेकपा एमाले पनि कहीँ कतै यसको तयारी गरिरहेको देखिन्थ्यो। संवैधानिक इजलासको पाँचैजनाका विरुद्ध, एकजनाको होइन पाँचैजनाका विरुद्ध महाभियोगको प्रस्ताव ल्याउने सुइको पाएपछि संसद चाहिँ यतिखेर अधिवेशन अन्त्य भएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
ल महतोजी, यहाँले आफ्नो प्रतिक्रिया राख्नु। संसदलाई फेरि एकपटक यो चल्दै गरेको अधिवेशन अन्त्य भएको छ, यसको पछाडिको कारण नेकपा एमाले हो या अहिलेको यो प्रधान न्यायाधीशमाथि लगाउने महाभियोगको विषय उठिरहेको थियो, संसदमा चाहिँ लग्नुपर्ने विषय उठिरहेको थियो, यो बीचबाट यो अधिवेशन अन्त्य भयो, के भन्नुहुन्छ?
ठिकै छ, म यो कुरोमा पनि आउँछु हजुर। एउटा सानो अर्को कुरो म हजुरलाई के भन्छु भने नि हजुर, यो नेपालमा जुन चाहिँ ठुलो बहुमतले जुन काम हुन्छ नि, त्यो काम हजुरको धेरै छिटो बिग्रिन्छ, त्यो सप्रिँदैन नेपालमा। अब हाम्रो नेपालको सर्वश्रेष्ठ हजुर राष्ट्रपतिज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सेनापतिज्यू हुनुहुन्छ, अब सर्वोच्चको श्रीमानज्यू हुनुहुन्छ, होइन? सर्वश्रेष्ठ ओहदा हो नि त यो।
आहा,
यो देशमा कस्तो हजुरको संविधान बन्यो, यो ठुल्ठुलो ओहदाको मान्छे मात्रै विवादमा तानिन्छ, सर्वसाधारणको त हजुरले कुरै छोडिदिनुहोस्।
हो,
जुन हजुरको टप ग्रेडको मान्छे छ उहाँ चाहिँ यो विवादमा तान्नु भनेको देशको बेइज्जती हो, नेपालको जनताको बेइज्जती हो, होइन? यो त्यस्तो किसिमको कुरो छ। अब यो सबै कुरो के छ भन्नुहुन्छ भनेदेखि हुने बिरुवाको चिल्लो पात। यो महाअभियोग त कुनै पनि हालतमा लाग्दैन। किन भन्नुहुन्छ भनेदेखि अब हजुरहरूकै च्यानलमा कुनै नेताले के भन्छ, म त फलाना ठाउँबाट आएको थिएँ, सुतेको थिएँ, मलाई अहिलेसम्म केही थाहा भएको छैन भनेर भन्नुहुन्छ। अर्को नेताले अर्को कुरो गर्नुहुन्छ। भनेपछि यो अभियोग लाग्यो भनेदेखि के हुन्छ भनेदेखि लहराले पहरा तान्छ। अब अहिले श्रीमानज्यूको जुन राजीनामा माग्दैछ त्यसमा त अब हाम्रो एमालेबाट त भनिसक्यो 5 जना मान्छे छ, उसलाई पनि राजीनामा दिनुपर्छ। अब त्यहाँबाट कसैले के भन्छ भनेदेखि यो अहिलेको सरकार बनेको यो चाहिँ अवैधानिक हो, यो पनि चाहिँ सकिनुपर्छ।
भनेपछि यो एकदमै विचित्रको खेल छ यो। र सबभन्दा दुःखदायी त के छ भन्नुहुन्छ भनेदेखि यो एक वर्षदेखि सरकारको यस्तो चरित्र र खेल भयो, आफ्नो पार्टी र आफ्नो कार्यकर्तालाई जोगाउने भयो, 3 महिना सरकार गठनलाई चाहिँ भन्नुभयो। अहिले सर्वोच्च अदालत जस्तो बन्द हुनु, हाउस बन्द हुनु भनेको यो सबै सङ्केत के छ भनेदेखि 47को संविधान देशले खोज्दैछ। अब प्रश्न कुरो भन्नुहुन्छ भनेदेखि यो बेइज्जती भइसक्यो देशको।
संसद पनि चल्दैन, यता अदालत पनि चल्दैन, यस्तो हालत बनाइदियो हो त।
अब हजुर
यो यसको पछाडिको दोषी को हो त? राजनीतिक दलहरू त निकासै नदिने जस्तो देखियो नि त उहाँहरू त। खै संसद उहाँ अब न्यायाधीशहरू विरोधमा हुनुहुन्छ, यता चाहिँ नेताहरू विरोध हुनुहुन्छ।
होइन होइन, यस्तो छ, राजनीतिक दलहरू कस्तो छ भन्नुहुन्छ भने नि सबै एउटै हो। त रुएको जस्तो गर्नु, म हाँसेको जस्तो गर्छु, होइन, बाँडीचुडी एउटै हो। अब एमसिबीको जहाँसम्म कुरो छ नि, एमसिबीको खेल जब यो पास गराएपछि नेपालमा आगो लाग्छ हजुर। किनभनेदेखि 100का 100% जनताले एमसिबीको विरोधमा छ, तर घुमाइ फिराइ चाहिँ सबैले एमसिबी पास गराउनु खोज्दैछ। यो एमसिबी जुन दिन चाहिँ पास गराउनु खोज्छ त्यो दिन त देशमा आगो नै लाग्छ, प्रश्न कुरो छ।
हस्
तर यो 47को संविधान देशले खोजेको हो, यो व्यवस्था चल्दैन। हाम्रो राष्ट्रपतिज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू हुनुहुन्छ, श्रीमानज्यू हुनुहुन्छ, प्रमुख सेनापतिज्यू हुनुहुन्छ, उहाँहरूलाई विवादमा तान्नु यो देशको बेइज्जती होइन हजुर।
हस्,
हामी पनि कुनै ठाउँमा गएपछि तपाईँको नेपालमा चाहिँ यस्तो यस्तो खेल हुन्छ भनेको हामीलाई लाज लाग्दैन? हामी पनि एउटा देशको नागरिक हो, होइन?
होइन, यो त इतिहासमै लज्जास्पद अवस्था हो। यो न्यायालयको जुन देखेको ताण्डव छ नि एक किसिमको, यो अहिलेको त्यहाँको चर्तीकला, त्यहाँको यो भद्रगोल, यो वास्तवमै यो लाजमर्दो कुरा इतिहासमा सायद लाग्छ यो किसिमको हरकत र यो इतिहासमा उदाहरण छैनन्, यस्तो गर्नु हुँदैन थियो। अब यसको निकास के हुन्छ त्यो हेर्न बाँकी छ, किनभने उहाँहरूले अब इजलास बहस बहिष्कार गर्ने, न्यायाधीशहरू जाँदै नजाने
यस्तो छ हजुर, यस्तो छ। अब के छ भनेदेखि सर्वसाधारणले नभनेर उच्च लेभलका मान्छेले के भन्छ भनेदेखि सर्वोच्चमा सेटिङ गरेर काम गर्यो भन्नुहुन्छ। कति लाज लाग्ने कुरो छ भन्नुहोस् त।
हो त।
यस्तो पनि भाषा युज हुने हो हजुर।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु महतोजी, समयका लागि यहाँले विचार राख्नुभयो, धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई यहीँ बिट मारौँ, किनभने हामीले कुराकानी गर्न खोजेका थियौँ नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङसँग। उहाँको व्यस्तता, उहाँको समय हुन सकेन होला, हामीले समय लिएका थियौँ उहाँसँग, विशेष लाइभमा थियौँ हामी, उहाँसँग संवाद गर्न खोज्यौँ, तर उहाँको समय मिलेन या उहाँले बोल्न चाहनु भएन। खैर उहाँको विषय उहाँसँगै राखौँ। तर यो देशमा देखिएको अहिलेको यो भद्रगोल कहीँ कतै यो नमिलेको जस्तो देखिरहँदा यसको पछाडिको कारण के हो? यो व्यवस्था फाल्न खोजेको हो? यसको दोष उप यदि कुरा गर्ने हो भने अहिले यो व्यवस्था यदि तलमाथि हुन्छ भने यी राजनीतिक दलहरूलाई फेरि तपाईँहरूले भोट दिने के नैतिकता तपाईँहरूसँग छ कि छैन? यी दलहरूलाई अब दोष दिएर हामी जनता या हामी सर्वसाधारण नागरिक उम्किन पाउने कि नपाउने, यसको दोषी भागी हामी पनि हो। हामीले सही समयमा र सही रूपमा चाहिँ खबरदारी नगर्दा आज यो परिस्थिति आयो। नेताले जे भन्यो उठ उठ्यौँ, बस बस्यौँ, नारा लगायौँ, जुलुसमा हिँड्यौँ, मात्र 500 हजार रुपियाँको लोभ र लालचमा आज गर्दा यो देश नसच्चिने परिस्थितिमा पुग्यो। भाँड भैलो भयो, अदालतमा त्यस्तै लथालिङ्ग, संसदमा रडाको मचेको छ, सरकारमा मान्ने नभएका जनताले नचुनेका मान्छे मन्त्री बनेका छन्, ठुला ठुला व्यापारी मान्छेहरू, व्यापारिक घरानाका मान्छेहरू मन्त्री बनेपछि यो देशको अवस्था के हुँदैछ? यसको दोष अब नेतालाई होइन, हामी आफैले लिनुपर्छ। अब पनि हामी सक्षम हौँ भने यसको परिस्थितिको दोषी र यसको भागीदार को हुन्छ त्यो भने हेर्न बाँकी छ। कार्यक्रमको समय सकियो। कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।